दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपालको जिउँदो इतिहाससँग संवाद गर्नेछौँ। मोहन चापागाईं, मैले धेरै व्याख्या गरिराख्नु पर्दैन र उहाँ चाहिँ नेपालको लामो इतिहास बोकेको व्यक्तित्व हुनुहुन्छ, नेपाली राजनीतिसँग जोडेर लामो इतिहास जोडेको व्यक्तित्व हुनुहुन्छ। आज उहाँसँग समग्र राजनीतिक पाटोमा संवाद हुने, वर्तमान राजनीतिको अवस्था यति धमिल, यति कमजोर किन बन्यो त? आज एउटा सामान्य नागरिकले पनि नेपालको राजनीतिप्रति विश्वास गर्न छोड्यो। यो देशमा सरकार छ कि छैन भन्ने अत्तोपत्तो पनि नागरिकले पाउन छोडिसकेका छन्। भन्ने पर्दाखेरि यो देश हाम्रो रेमिटान्सबाट चलिरहेको भन्ने दावी गर्न थालेका छन् अब नेपालीहरूले। यो अवस्था किन आइपऱ्यो त? आजको यो वर्तमान मुद्दालाई आजका अतिथिले कसरी हेर्नु भएको छ? उहाँ आज आफै खिन्न हुनुहुन्छ। जति देशमा विभिन्न प्रकारका चाहिने दलको उस्काहटमा भए आन्दोलन, जति व्यवस्था फेरि पनि जुन खालको नेपालले गति पाउनु पर्थ्यो त्यो गति पाउन सकेन। बरु यो देशको लागि राजै ठिक थियो कि भन्ने पनि उहाँको मनमा पनि खेल्छ। आज यो धेरै जसो नेपालीहरूको मनमा खेल्ने विषय पनि हो। वास्तवमै यो देशले निकास किन पाउन सकेन त? समस्या कहाँनिर? यो फाटोमा हामी नेपालको राजनीतिमा जोडेर संवाद गर्नेछौँ। धेरै नयाँ युवाहरू पनि आएका छन् राजनीतिमा, तर देशले निकास पाउन सकेन। समस्या कहाँनिर? हामी आज यसको चाहिँ चिरफार गर्नेछौँ उहाँसँग। उहाँसँग धेरै लामो इतिहासको अनुभव छ, त्यसकारण आज उहाँसँग हामी धेरै प्रश्न गर्छौँ। त्यसै गरी विश्व राजनीतिलाई चाहिँ नि अब चाहिँ कसरी चाहिँ ट्रम्पको यो आगमनले चाहिँ नि सही दिशामा लाला या झन् अझै विकराल बनेर केही उनको चाहिँ आगमन चाहिँ शुभ सङ्केत पनि देखेका छन्। हमास र इजरायलको युद्ध शान्त भएको छ लगायतका कैयौँ पाटोमा उनले राम्रो पहल गर्न खोजेको पनि देखिन्छ हेर्दाखेरि। भनेपछि उनको यो आगमनसँगै विश्व राजनीति कस्तो खालको गति पाउला र नेपालले ट्रम्पबाट कसरी फाइदा लिन सक्छ, यो पाटोमा पनि केही संवादहरू गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, पुरानो नेता पनि हुनुहुन्छ, मोहन चापागाईंले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार।
अब आजको संवाद कहाँबाट सुरुवात गरौँ भने जुन खालको अहिले परिस्थिति देशमा देखेको छ, अब हरेक अहिले युवाहरू हेर्ने भने राजनीतिप्रति पटक्कै विश्वासी गर्न छोडे, अब नयाँप्रति विश्वास केही गर्लान्, तर नेपाली राजनीति भन्ने बित्तिकै नेपाली जनताहरू आजी छन् भन्नै पर्दाखेरि यो देश नेपालको सरकारले चलाएन कि नेपाली जनताले चलाइरहेका हुन् जो चाहिँ विदेशमा छन् भन्ने पनि प्रश्न उठ्न थालेको छ। यो अवस्थासम्म हामी किन आइपुग्यो? तपाईँसँग त लामो इतिहास छ नि यो देश विकासको लागि भनेर दौडेको त।
खगेन्द्र भाइ, मैले यो राजनीतिमा जुन सत्तामुखी राजनीति हुन्छ, सुविधाभोगी राजनीति हुन्छ, त्यो छोडेपछि लेख्न थालेँ। लेख्दा के भन्छु भने नेसन, राष्ट्र, राष्ट्रिक, राष्ट्रियता र यो नेपाल राष्ट्र, यसलाई तपोभूमि भनिन्थ्यो। हिमालय भयो, कैलाश भयो, यसले गर्दा यसलाई ज्ञानभूमि भनिन्थ्यो। ज्ञानार्जन पनि यहीँबाट हुन्थ्यो, ध्यान गर्दा पनि यहीँ नै हुन्थ्यो, तपस्या गर्ने पनि यहीँ नै हुन्थ्यो। यो प्रसङ्गलाई मैले अलिकति अध्ययन गर्दै जाँदा के भेटेँ भने हामी हिन्दू आचरण प्रधान धर्म मान्ने भयौँ। मैले हिन्दू धर्म मात्रै भन्दिनँ, किनभने हिन्दू धर्ममा हामीले आचरण जोड्यौँ नभने, जसो मैले संस्कृतको अध्ययन अलिअलि गरेकै छु, यदि त्यो प्रमाणपत्रकै हिसाबले भन्नुहुन्छ भने आचार्य पास पनि गरेको छु मैले। आचारो परमो धर्म भन्छ। धर्ममा आचार जोडी आचरण जोडिएन भने धार्मिक हुँदैन। त्यो हाम्रो नेपालले त्यो बुझ्नु पर्थ्यो। त्यसमा पनि ब्रह्मा विष्णु महेश्वर भन्दाखेरि म शिवलाई बुझ्नु पर्यो। शिवको उत्पत्ति जुन भयो त्यो जन्मबाट भएको होइन, ब्रह्मनाद भन्छ, ध्वनिबाट। यो ब्रह्माण्डको सृष्टि। नेपाल भनेको त्यो राष्ट्र हो जो शिव तत्त्वलाई ग्रहण गर्छ। भनेपछि जबसम्म नेपालको राजनीतिमा यो शिव तत्त्व जोडिँदैन तबसम्म नेपालको विकास सम्भव छैन।
तपाईँले भन्नु खोज्दा त्यसो भए हामी के हौँ, हाम्रो सभ्यता के हो, हाम्रो संस्कार के हो, पहिचानै बुझेका छैनौँ, त्यसकारण यो राजनीतिक गति पाउन छैन भने तपाईँको बुझाइ हो।
पाउँदैन। किनभने मैले यो सन्दर्भ अहिले उल्लेख गरिनँ, जुन बेलामा मलाई कम्युनिस्ट भनियो, म कम्युनिस्ट भएँ। त्यो बेलामा मार्क्सको सिद्धान्तको अध्ययन गर्दै जाँदाखेरि उनले राज्य व्यवस्थाको विकासको विरुद्ध बोलेको छ। यो कुरो बुझ्दै नबुझी कम्युनिस्ट भइयो।
तपाईँ आफै यसको अनुयायी हो नि त।
फेरि नाङ्गै जन्मेको मान्छे पछि कपडा लाउन सक्छ, लाज छोप्दै जान्छ, सिभिलाइज बने त्यो त्यसलाई समाजीकरण भएर राम्रो हुन्छ। मैले गल्ती स्वीकारेँ भनेपछि गल्ती स्वीकार गर्नु पर्यो।
यो त महानता हो, यो त महानता हो।
तर वर्तमानका चाहिँ जुन कम्युनिस्ट हुँ भन्नेवालाले गल्ती स्वीकार गरेनन्, त्यसैले देश अव्यवस्थित भयो। मैले शिव किन जोडेको भने तपाईँको शिवका पनि सन्तान छन्, कार्तिकेय छन्, गणेश छन्, हामीले त्यो पढेका छौँ नि शास्त्रमा। अब कतिलाई त त्यो छोरी छन् भन्ने पनि थाहा छैन। अशोक सुन्दरी छोरी पनि थिइन् उनको। कार्तिकेय अलिकति अहमवादी थिए। कार्तिकेयले मलाई स्वर्गको राज्य चाहियो, इन्द्रासनमा बस्छु भन्दाखेरि शिवले स्वीकार गर्नु भएन। श्रीमतीले जिद्दी गर्दाखेरि पनि, पार्वतीले जिद्दी गर्दाखेरि पनि तिमी आदिशक्ति हौ, जगत जननी हौ, तिमी कार्तिकेयकी आमा मात्रै होइनौ भन्न सक्नुभयो उहाँले। भनेपछि नेपालका राजनीतिज्ञ हुँ भन्नेले यो नबुझिनु पर्यो नि। जस्तो कम्युनिस्ट तपाईँलाई मैले बार बार भनिदिएको छु, यहाँ उत्तरबाट को चिन जोडिन्छ, चिनका माओ सेतुङ कम्युनिस्ट हुँदै होइनन्। राम राम शिव, म शिवको भक्त हुँ, ल शिवको नामले कम्युनिस्टै होइनन्। अब हाम्रो यहाँ नेपालका राजनीति गर्नेहरू कर्मी, नेता त होइनन्, किन नेता भन्ने परिभाषा समाजशास्त्रमा अलगै छ।
यो होइनन्।
होइन, नेपालमा एउटै नेता छैन, त्यो समाजशास्त्रको गुण अनुसारको नेता छैन। नेता भनेको मार्ग प्रदर्शक हो, बाटो देखाउने, उसको सिद्धान्त हुन्छ कहाँ जाने, उसको नीति हुन्छ, कार्यक्रम हुन्छ। भर्खरै म तल बसेको थिएँ, तपाईँको टिभी मैले हेरिरहेको थिएँ, त्यहाँ एकजना आदरणीय नेपाली बोल्दै हुनुहुन्थ्यो, को बोल्दै हुनुहुन्थ्यो, अब सरकार चलाउनेले पञ्चवर्षीय योजना ल्याउँछ, नीति कार्यक्रम वार्षिक हुन्छ, तर एक एक महिना दुई दुई महिनामा मन्त्री फेरिन्छ। भनेपछि त्यो विसङ्गतिवाद भएन। मैले अचेल दुई चार दिनदेखि राजनीतिमा विसङ्गति भयो, विकृति भयो। 6-6 महिनामा फेरेपछि त्यो एक वर्ष कार्यक्रम कहाँ लागू गर्ने भनेपछि नेता कसरी भयो त? नेता भनेको त कार्यकर्तालाई, अनुयायीलाई बाटो देखाउने, त्यसलाई गन्तव्यमा पुर्याउने। जसो हाम्रो प्रचण्डजीले नै जनयुद्ध भनेर आउनुभयो, त्यो राजनीतिक भाषामा जनयुद्ध शब्द गलत हो। मैले बार बार भनिदिएको छु, किनभने जनतासँग युद्ध हुँदैन, जनआन्दोलन हुन्छ, जनविद्रोह हुन्छ। तर उहाँले टुङ्गो के लाउनुभयो भने 7 सालको जुन धोका बनाएको थियो फेरि दिल्ली 12 बुँदेमा भयो। भनेपछि त यहाँ त उही दोहोऱ्याइराखेको छ। अनि तपाईँले कुन आशा गर्नुहुन्छ? अपेक्षा गर्ने ठाउँ नै छैन। हो, विकास हुन्छ कि हुँदैन भन्दा तपाईँको बहुदल प्राप्ति पञ्चायत समाप्तिपछि नेपालमा टेलिभिजन थिएन, केही पनि थिएन।
त्यसो यो खालको राजनीति कसले चाहिँ उस्कायो, कसले गर्यो चाहिँ? तपाईँलाई फेरि नकोट्याउँ भने तपाईँसँग लामो इतिहास कहिले कोट्याउनु मन लागिहाल्छ, तपाईँले सोध्न मन लागिहाल्छ। जुन खालको विकृत राजनीति भयो तपाईँले त जोडिहाल्नुभयो, हामीले हाम्रै सभ्यतामा हाम्रै संस्कारमा नचलेको कारण, हाम्रै सिद्धान्त नचलेको कारणले गर्दाखेरि यो अवस्था आइरहेको छ। अझै पनि त्यहाँनिर सुखद समय छैन भन्दै गर्दाखेरि यो नेपालको राजनीति ठ्याक्कै कहाँबाट विकृत हुँदैछ भयो?
यो बिग्रिने कारण के हो भने 7 सालमा जब परिवर्तन राणा शासन, मैले त जहानिया पनि भन्ने शब्द प्रयोग गरेको छुइनँ, किनभने सबैले निरङ्कुश जहानिया शासन राणा शासन भनिन्छ। जहानिया परम्परा जङ्गबहादुरको सन्तानले पाएको छैन, जगतजङ्गहरू मारिएका छन्। स्वयं जङ्गबहादुरका सन्तान मारिए, भाइका सन्तान धीर शमशेरका सन्तान वीर शमशेरहरूले कब्जा गरे। तर त्यतिखेर एउटा के अरे के भनेको थियो भने पर्व भनिन्थ्यो त्यो परिवर्तनलाई पनि, कोत पर्व, भण्डारखाल पर्व। पर्व भनेपछि त हाम्रो नेपाली हिसाबमा त चाड हो नि त, पर्व भनेको त उत्सव हो नि। तर हाम्रो यहाँ अहिले तपाईँ नै भन्नुहोस्, विकृति कसरी भयो भने 7 सालमै राणा हटाउने भनियो, राणा नै प्रधानमन्त्री राखेर दिल्लीमाबाट राखियो, राखिएन, त्यही विसङ्गति भयो।
त्यहाँबाट सुरुवात भयो भनौँ।
होइन बाबा, हुनु पर्थ्यो त्यतिखेर गति लिनु पर्थ्यो।
अर्को कुरो के भने नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो भनेर भनियो त्यो 7 सालको
त्यो यो पात्र कसले उठाइदिन्थ्यो त्यसो भए? अरूले नै उठाएका हुने पात्रहरू?
तपाईँलाई म भनिरहेको छु। अब मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसको कमान्डर हुनुहुन्थ्यो, तर उहाँ प्रधानमन्त्री हुनुपर्ने हो कि होइन त? प्रधानमन्त्री त को भयो? मोहन शमशेर। राजनीति नै भएन, त्यहीँदेखि गलत भयो। अब कसको इसारामा राखियो भन्दाखेरि दक्षिण इन्डियाको इसारामा राखियो।
म वर्तमानमा के जोडिहाल्छु तपाईँलाई, वर्तमान जोड्छु।
होइन, इन्डियाको इसारामा के भने तपाईँलाई भनिदिन्छु एउटा अनौठो कुरामा आज तपाईँलाई भनिदिउँ, म सधैँ लेख्छु भारत लेख्दिनँ, इन्डिया लेख्छु। किन भारत लेख्दिनँ भने म केटाकेटीमा हुँदाखेरि पण्डितहरूले जो पूजापाठ गर्नुहुन्थ्यो, भारतवर्षे जम्बुद्वीपे नेपाल मण्डलान्तर्गते भन्थ्यो।
भारतवर्ष
एकजना पण्डितलाई त मैले पछि पनि रोकेँ, नेपाल राज्यान्तर्गते अमुक ग्रामे अमुक सहरे भन्नुपर्छ। त सङ्कल्प गरेर हामी त भारतलाई जिम्मा लगाइरहेछौँ। त यो राजनीति गर्नेले पढ्नु पर्यो परेन?
संस्कृत हिसाबले ठिकै छ, यसलाई भारत पर्वै मान्छ नि के
हो, त्यसैले म भारत भन्दिनँ, किनभने इस्ट इन्डिया आयो
चिन यताको सबै भारत उसमै पर्छ नि हामी।
हो। त यो पढ्नु पर्यो नि त। यो अहिले यहाँ प्रधानमन्त्री कुनै के मन्त्री हुनेवालाले त्यसैले इन्डिया 47मा ब्रिटिस इन्डिया त्यहाँबाट हिँड्यो भारत माने इन्डियाबाट, अनि आजाद भयो। गजब त्यहाँ पनि बताइदिउँ, इन्डिया पनि आन्दोलनबाट जनविद्रोहबाट परिवर्तन भएको होइन ल। किनभने जुन बेलामा 15 अगस्तमा आजाद घोषणा गरो स्वतन्त्र इन्डियालाई, तिमीहरू शासन गर्न योग्य भयौ भने हामी छोडिदिन्छौँ भनेर लिबरेसन एक्ट अफ इन्डिया ब्रिटिसमा पास भएको छ पार्लियामेन्टले, लु गरी खाऊ भनेर। अनि जनरल गभर्नर राष्ट्रपति जस्तो लर्ड माउन्टबेटनलाई नै तिमी अलिक दिन त चलाइदेऊ देऊ भनेको छ, उनै छन्। त इतिहास अध्ययन गरेपछि न राजनीति गर्ने। ल,
वर्तमानकै पनि घटना तपाईँलाई सोधेँ मैले, सेरादरबाट जोडिहाल्छु कुरा। हिजो कुनै समय प्रचण्डकै चाहिँ नि उस्काट भनौँ, यो सात दलका पार्टीहरूको चाहिँ उस्काट भनौँ, उहाँहरूकै चाहिँ नि मनोभावना बगेर चाहिँ नि नेपालीहरूले 62-63मा चाहिँ नि लगायत त्योभन्दा अगाडि पनि आन्दोलनहरूमा पृथ्वीनारायण शाहको पनि शालिगहरू टोडियो, महेन्द्रको शालिगहरू पनि टोड्यो। थोरै म जोड्छु, त्यसपछि जवाब दिनु होला। तर अहिले अन्तत आएर चाहिँ नि नेपाली जनताले के सुन्दैछन् भने त्यो सेरादरबार नै चाहिँ नि अहिले प्रचण्ड लगायतका माओवादीहरूले कब्जा गर्यो भनेर चाहिँ केही नेताहरूले चाहिँ कब्जा गर्ने संवाद बाहिरी देश हेर्दाखेरि भनेपछि जसको इतिहास, जसले इतिहास बोकेको छ, जो चाहिँ हाम्रो लागि सम्मानित थियो, त्यसमा चाहिँ हामी हिजो लात्यान पनि चाहिँ पछाडि हटेनौँ र कसैले चाहिँ दाउरा सौरा नलाउ त सामान त भन्दा पनि हामी त्यो पनि मान्यौँ भनेपछि ठ्याक्कै पात्र कुरेछन् भने त पुष्टि हुँदै जाँदाखेरि यो ठ्याक्कै कुन खालको राजनीति र नेपाली जनताले कसरी विश्वास गरे भन्नु खोज्छ यी पात्रहरूलाई?
मैले एउटा टिभीमा भनिदिएको छु, उनले सोधेको थियो भाइले, नेपाली जनताले विद्रोह गरेको छ कि छैन दाइ भन्दा नेपाली जनता झर्लावादी सिद्धान्तमा विश्वास गर्छ, कहाँबाट झर्ला र खाउँला भन्ने
त्यसो यहाँ पनि त्यसै भयो। त्यसो भए
हो। झर्लावादी सिद्धान्तमा छ। यो मुक्त नहुन्जेलसम्म नेपाली जनता विद्रोह गर्दैन। अब यिनीहरू भन्नुहोस्, तपाईँले प्रचण्ड जोड्नुभयो, प्रचण्डको राजनीतिक सङ्गठन त्यो व्यापार, म त नेपालका जति पनि सङ्गठन छन् व्यापारी सङ्गठन, व्यापारिक प्रतिष्ठान भन्छु, राजनीति होइनन्।
अब त व्यापारी इतिहास नै मेटाउनु खोजिया देखिने यहाँ त
अनि माओवादी केन्द्र भन्ने नाम राखेको छ। माओवादी केन्द्र भन्नेवालाले यो बुझ्नु पर्थ्यो कि चिनमा जब परिवर्तन भयो माओ सेतुङको नेतृत्वमा, त्यहाँ पनि कल्चरल रिभोल्युसन आयो, फोर ग्याङ अफ फोर भने असफल भयो, बुद्धका गुम्बाहरू तोडिए, पछि फेरि आएर यो त गलत रहेछ भने फेरि अहिले त्यही हेरेर अनि प्रगति भयो।
अहिले त्यसैमा हिँडिरहेछन् अहिले।
इतिहास त तोड्नु हुँदो रहेनछ, स्थापित इतिहास त राज्यको धरोधर हुनुपर्दो रहेछ भनेर भन्ने ठाउँमा अनि यिनीहरूले चाहिँ नि त्यो माओवादी केन्द्र राखेपछि त्यो हास्यास्पद व्यापारिक प्रतिष्ठान भयो भएन हौ।
यति मात्र र त्यहाँ सीता दरबार पनि खडा गरिएको थियो भन्ने पनि संवाद आयो नि त। स्वर्गीय हुनुभएको छ, सीता दरबारको लागि पनि त्यहाँ खडा गरिएको थियो भन्ने कुरा पनि त संवाद आएकै हो नि।
अब यो तपाईँले पृथ्वीनारायण शाह जोड्नुभयो, मैले राजतन्त्र भन्छु संस्था, पृथ्वीनारायणको परम्परा जुन बेलामा म कम्युनिस्ट भनिएँ या भएँ, जे जे भएँ, इतिहास मास्नु हुँदैन, परम्परा मास्नु हुँदैन। मेरै मित्र त म कसै मित्रको दर्जा छिटै दिन मिल्दैन। अनि के भन्नुभयो भने त्यहाँ मेरै म बस्ने घरमै सबै त्यो पुष्पलाल समर्थित कम्युनिस्ट धेरै बस्थे। अनि मेरी श्रीमती सङ्कटमोचन दर्शन गर्न जाने, अनि कम्युनिस्टका श्रीमती चाहिँ कहीँ दर्शन गर्छन् भने मैले भने Marxism is nothing only new type of religion भनेर अङ्ग्रेजीमा जवाफ दिएको छु मैले।
तपाईँले।
मार्क्सवाद पनि पछि गएर त्यो समूह मार्क्सलाई मान्ने समूहले त्यो मार्क्सलाई भित्तामा टाँस्छ, सिद्धान्त सिद्धान्त बुझ्दैन, भगवान हुन्छ।
अझ फेरि मैले पृथ्वीनारायण शाहको नामले मैले थोरै पृथ्वीनारायण शाहका चाहिँ दिव्य उपदेश सुन्यो, म थोरै जोड
म यो जोडिदिन्छु तपाईँलाई, भन्नु न। पछि त्यही भन्ने मान्छेले एकदम म जब राजतन्त्र मास्नु हुँदैन भनेर गणतन्त्र यो बहुदलपछि 47 पछि मैले भनेपछि हाम्रा दाइ त बिग्रे भने, तिनै मान्छे बिग्रे भन्नेले पछि पृथ्वीनारायण चाहिने रहेछ भन्ने लेखेको देखेँ मैले। फेरि
फेरि तपाईँलाई म यही पाटबाट प्रश्न सोधेँ, आज शिक्षा पनि हामी अनुकूल हुन सकेन भने चाहिँ बहस गर्छौँ। जुन पुस्तकको चाहिँ विदेशको बढी व्याख्या बखान हुन्छ त्यो पुस्तकले पक्कै पनि यो देशको बारेमा बोल्दैन। जब यो देशको बारेमा बोल्दैन तब विकास पनि हुँदैन। र म थोरै जोडिहाल्छु, त्यसको जवाब दिनु होला। पृथ्वीनारायण शाहको बारेमा बोल्नु भनेकै हामीले हाम्रो इतिहास चिन्नु र हाम्रो माटो चिन्नु पनि सरह नै हो, किन जसले यो देश बनाएको। उनले दिएका दिव्य उपदेश पनि हेर्ने हो भने अहिले पनि त्यत्तिकै सान्दर्भिक छन्। यदि यो देशमा कोही भ्रष्टाचारी छ भने त्यसलाई मार्दा पनि फरक पर्दैन भनेका छन् उनले। म थोरै जोडी सोच्छु, त्यो जवाब दिनु होला। अनि जबसम्म जनता बलियो हुँदैन तबसम्म दरबार बलियो हुँदैन, देश बलियो हुँदैन। त्यही भएर जनतालाई बढी चाहिँ भलो गर्नुपर्छ, उनीहरूलाई माथि उठाउनुपर्छ। बोलेका सिद्धान्तहरू अहिले पनि ठ्याक्कै यति सान्दर्भिक छन्, तर अहिले ठ्याक्कै उल्टा के छ भएको छ भने यहाँ नेताहरू चाहिँ करोडौँको गाडीमा, जनता खाडी मुलुकमा भनेपछि यो सिद्धान्तले किन हामीले अपनाउन सकेनौँ भन्न खोजेँ?
ए तपाईँ जस्तै पद अब जो तपाईँ नेता नै छैन भन्दैछु, तपाईँ नेता भन्नुहुन्छ। तपाईँले पृथ्वीनारायण शाह भनेर जोड्नुहुन्छ, तपाईँ नै अल्मलिरहनु भएको छ। किनभने पृथ्वीनारायण शाहको परम्पराले यो देश एकीकृत भएको हो।
आजसम्म छ भनौँ।
त्यो इन्स्टिट्युसन भयो, संस्था भयो। संस्था अमूर्त हुन्छ, देखिँदैन। यहाँ चाहिने प्रचण्डजीले या कुन खनालजी कुनै कुनै आदरणीय नेपालीहरूले मास्छु भने पनि त्यो इन्स्टिट्युसन मासिन्न, हो मासिन्न।
मासिन त हिजो हामीले
अनि अर्को तपाईँलाई भन्छु, यी नेपालको इज्जत चाहिँ कुन नाममा थियो भने गोर्खा विजय भन्ने शब्द नेपालीले जिते, यहाँसम्म क्षेत्र विकास गरे पुर्याए भनेर कतिखेर भनिन्थ्यो भन्नुहोस् त? गोर्खा, वीर गोर्खा भन्ने थियो। अहिले आएर यो 7 साल पछिको परिवर्तनपछि क्रमशः कता गयो भनेदेखि विदेशी गुलामी गर्न जाने नेपाली भयो भएन। वीर गोर्खाबाट यो कमजोरी केही न केही त राजनीतिक कमजोरी हो नि। राजनीतिक कमजोरी नभइकन कुन चाहिँ युद्ध जितेको छ? न यहाँ कुनै भीमसेन थापा जन्मे, चाहे ठिक छ राजनीतिक षड्यन्त्रहरू भए होलान्, कोही मारिए होलान्, कसका शालिग यहाँ स्थापित छन्? प्रचण्डजीका शालिग नेपालमै ठेगान छैन। प्रचण्डजीहरू चाहिँ नि जुन हो, म पनि जुन बेलामा कम्युनिस्ट भनिएँ, उहाँ रामपुर क्याम्पसमा म पढ्दै हुनुहुन्थ्यो।
भर्खर पढ्दै हुनुहुन्थ्यो,
त्यतिखेर पुष्पलालजीको सङ्गठन म गर्ने, गद्दार पुष्पलाल भन्थे। बाबा ऊ गद्दार थियो भने अहिले फोटो किन राख्ने? किनभने त्यो फोटो राखेदेखि आफ्नो राजनीतिक व्यापार बढ्छ, पसल चल्छ भने त्यो त मोहन चापागाईले मान्दैन नि त।
पसल चलेको छ, पसल चलेको छ उहाँहरू।
त्यो मोहन चापागाई कहीँ गयो, मोहन चापागाईलाई कहिल्यै कारवाही कसैले गरो, कारवाही गर्छ नि त, आत्मालोचना गर्छ भन्छ त्यो कम्युनिस्ट सिद्धान्तमा। मैले भर्खरै अहिले भर्खर फेसबुक भन्नेमा मैले छोडिदिएर आएँ, पश्चाताप र प्रायश्चित्त आत्मग्लानी भन्नेसम्म वीर मान्छेले गर्दैन।
त्यसो तपाईँलाई नै फेरि सोधेँ, अहिले नेपालीमा के त्यसो चेतना वृद्धि भएको छ त विगतको भन्दा?
सुधार्नुपर्छ। छैन, झन् विकृतितिर गइरहेछ।
अझै पनि भएको छैन त्यसो भए।
किनभने तपाईँको संसारमा तपाईँले अघि त्यहाँ ट्रम्प पनि जोड्दै हुनुहुन्थ्यो, अघि होइन ती म जोडिदिन्छु।
पछि आउँछु म यो विषयमा, तपाईँलाई जोड्छु।
राजनीतिक स्थिरता नभइकन त्यसलाई सशक्त रूपमा विकसित भएको भन्न मिल्दैन। त्यो त यहाँ विकास छैन भन्नुहुन्छ भने हिजो टेलिभिजन थिएनन्, अहिले छ।
तर म तपाईँलाई के जोडौँ भने यही संवादमा चाहिँ नि तपाईँ जस्तै धेरै चाहिँ मैले पुराना नेताहरू भेटेको छु, 62 63 ढुङ्गा हान्ने चाहिँ नेताहरूलाई पनि भेटेको छु, उहाँलाई यही संवादमा जोडेको छु। मैले संवादमा प्रश्न गरेँ, तपाईँहरू हिजो विगतमा गरेका चाहिँ जुन घटनाक्रम छन् ती ठिक थिए त भनेर सोद्धाखेरि होइन हामीले गल्ती गरेका छौँ भने त्यसो यो त परिवर्तन होइन त भन्नु खोजेँ।
फेरि मैले त तपाईँको चाहिँ न ढुङ्गा हाने त्यो बेला नि भन्थेँ, मार्क्सवाद होइन नेपालवाद।
तपाईँलाई सोधे होइन मैले।
मैले नेपाल जबसम्म नेपाल र नेपाली चिनिँदैन तबसम्म नेपालको क्रान्ति राजनीतिक परिवर्तन सफल हुँदैन भनेर मैले त्यो लेखेँ नै, अहिले पनि लेखिराखेको छु, अहिले पनि भनिराखेको छु।
पछिल्लो घटना हो डाक्टर भीमरावल।
मैले प्रयोग गरेँ।
डाक्टर भीमरावलले पनि के भन्यो भने बरु यिनीहरूभन्दा त राजै ठिक थिए, म राजा हटाउने पक्षमा पनि थिइनँ नि।
भीमरावसँग मलाई नजोड्नुहोस्, किनभने उनी एमालेको नेता भएर उनले चाहिँ नि त्यो पद खाएर अनि त्यहाँबाट त्यहाँ के के झगडा मिल्यो, के के मिलेन, के के भोर आउनुभयो।
तपाईँलाई जोडे होइन मैले,
मोहन चापागाईले अहिलेसम्म एउटै कुरो भनिरहेको छ, जबसम्म नेपालीत्व हुँदैन, नेपालको ऐतिहासिक परम्परा बुझिँदैन, नेपाल सशक्त राष्ट्र भएर दुनियाँको अगाडि उभिन सक्दैन। मेरो भनाइ यो हो।
फेरि सोधेँ त्यसो भए तपाईँलाई जोड्या होइन कि मैले भन्नु डाक्टर भीमरावले जुन कुरा बोले नि पार्टीबाट बाहिर निस्किसकेपछि वास्तवमा यो राजनीतिहरूले गलत गरिरहेका छन्, यो राजनीति ठिक छैन, बरु योभन्दा राजै ठिक थिएन, उनले पनि सङ्केत गरे, त्यसो उनमा पनि के चेत आएको हो त कसरी बुझ्ने?
समय सापेक्ष बोली हुनुपर्छ। समय सापेक्ष अहिले जब बुझ्छन् भने अरूले बोलेको मानेर आउँदैन। सङ्गठनमा कब्जा गरेर बसेका छन् व्यापार प्रतिष्ठानमा प्रचण्ड पुष्पकमल दाहाल, शेरबहादुर देउवा जो काङ्ग्रेस विरोधी हुन्, फेरि काङ्ग्रेस विरोधी हुन्।
त्यसो अवसरवादी हुन् भन्नुभयो।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सिद्धान्तनिष्ठ मान्छे हो, नेपाली होइनन्। किनभने विश्वेश्वरलाई मान्छन् भने विश्वेश्वरको फोटो राखेको छ केन्द्रीय कार्यालयको नाम बीपी स्मृति दिवस भवन भनेर लेखेको छ। विश्वेश्वरले मर्ने बेलामा पनि भनेको राजतन्त्र नरहे नेपाल रहँदैन। एक राजा र मेरो घाँटी जोडिएको छ भनेको छ। कम्युनिस्टसँग म कुनै हालतमा मिल्दिनँ भन्ने त मोहन चापागाई नै साक्षी छ। जनमत सङ्ग्रहमा म 5वटा कुरा लिएर पुष्पलाल पार्टीको चाबेलमा गएको छु। सान्दाई भन्ने चलन थियो, पुष्पलाललाई माललाई उनलाई सान्दाई। यो 5वटा शर्त राखौँ न भन्दा यो कम्युनिस्टले शर्त राख्छ, डेमोक्रेटिक माने लोकतान्त्रिक विकासमा शर्त हुँदैन। एउटा मञ्च बनाउन भन्दाखेरि कम्युनिस्ट अराष्ट्रवादी हुन्छन्, अन्तर्राष्ट्रवादी हुन्, यिनीहरू लोकतान्त्रिक हुँदैनन्, म मिल्दिनँ भने। अहिले शेरबहादुरजी कोसँग मिलेर सरकार बनाउँदै हुनुहुन्छ, चाहे कम्युनिस्ट हुन् नहुन्, नाम त कम्युनिस्ट पार्टी छ नि त। त्यसैले नेपालमा न नेता छ न सिद्धान्त छ, यो व्यापार छ। यदि व्यापार नभएको भए जन्मिँदैका सङ्गठन, उपसङ्गठन, राजनीतिक दलहरू च्याखेका रूपमा आएर काण्डे काण्डमा कहीँ पहिले सुरुमा मुछिन्छ। यहाँ तपाईँहरूको अघि तल पनि मैले त्यहाँ हेर्दै थिएँ, सहकारी काण्ड कोनि के, भुटान काण्ड कोनि के काण्ड, राजनीतिक नेतृत्व त्यसरी मुछिएको छ।
अनि अनुसन्धान काहीँ पनि हुँदैन, फेरि नाम आउँछ।
फेरि हुँदै हुँदैन। बहुदल आयो, किसुनजीसँग मेरो बोलचाल राम्रो थियो, पञ्चायत सकियो, उहाँले कृष्णचन्द्र रायमाझीको उसमा आयोग बनाउनु भयो।
अघि तपाईँले मैले जुन कुरा जोडेँ नि सेरादरबार पनि सरकारले चाहिँ अनुसन्धान गर्छु त भन्यो, अब त्यो कहाँ आएर अल्पत्र परिसक्यो त्यो।
अब गरेर तपाईँले या चाहिँ यदि नेपालको चाहिँ सामाजिक व्यवस्था र आर्थिक व्यवस्था चाहिँ भन्नुहुन्छ भने यहाँको त्यो सरकारी तलब मन्त्रीहरूको हुन्छ नि, जुन निर्धारित तलब नियमनवाला, त्यो तलबको आधारमा खर्च पुग्दैन। एउटा काठमाडौँमा घडेरी किनेर घर बनाउन मरिगए राम राम सत्य होला सक्दैन, दुई नम्बरी काम गर्नु
अब त्यसो सेरा दरबारको बारेमा चाहिँ अनुसन्धान हुँदैन त यी नेताहरूबाट।
हुँदैन। कहिले भएको छ, कुन चाहिँ भएको छ?
यिनीहरूलाई इतिहास चाहिएको छैन, चाहिँ देश चाहिएको छैन।
फेरि चाहिएको भएदेखि त देशमा चाहिँ मिल्दै मिल्दैन थियो नि। बरु एन के म पहिले विश्वेश्वरलाई मान्दैन थिएँ। आज अघि पनि भर्खरै एकजना भूतपूर्व सिडिओलाई भने, दाइ कहाँ जाने हुनुहुन्छ भन्नु। मैले भने माउन्टेन टिभीमा मलाई बोल्न बोलाएको छ, के बोल्नुहुन्छ मलाई थाहा हुँदैन, तर म विश्वेश्वर ठिकले 7 सालदेखि 17 साल काण्ड नहुन्जेलसम्म उनको पनि राजनीतिक चेतनामा राष्ट्रवाद कम थियो,
तपाईँले कम देख्नुभयो त्यसो
हो कम थियो। तर 17 सालमा राजा महेन्द्रबाट उनकै कार्यकर्ता प्रयोग गरेर विश्वेश्वरका कार्यकर्ता विश्वासीलाई गरेको छ। पढ्नु पर्यो नि काङ्ग्रेसीले, काङ्ग्रेसी भन्छु, यी पक्षत खोज्नेलाई काङ्ग्रेसी, काङ्ग्रेस भनेको सिद्धान्त। तुलसी गिरी विश्वेश्वरका भित्रिया, विश्वबन्धु थापा उनका भित्रिया, तिनै गएर राजालाई समर्थन गरेको होइन र। फेरि एउटा कुरा यहाँनिर चाहिँ फेरि काङ्ग्रेसीहरू पढ्दैन। राजा महेन्द्रले पौष 1 गते पञ्चायती व्यवस्था ल्याएको होइन।
के थियो त्यो त्यसमा?
ल धारा त्यो बेलाको संविधानको धारा 55 प्रयोग गरेर राष्ट्रियता खतरा भयो, पक्षपात बढ्यो भनेर इमर्जेन्सी लागू गरेको छ। 19 सालमा आएर पञ्चायती व्यवस्थाको संविधान लागू भएको छ, प्रयोग गरेको छ, जनताको कुरो बुझेको छ। अब अहिले त या त के भने आज पार्टी बनाएका छन् अनि हामी देशै बनाइदिन्छौँ भन्छन्, भुत्रो बन्छ, बिना सिद्धान्तको बनेको छ काहीँ।
त्यसो वर्तमान यो सरकारले, केपी शर्मा ओलीको चाहिँ यो सरकारले अध्यादेश पनि ल्याएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
बाबा त्यो यतातिर व्यापार मिलेन होला, ऊ त अर्को व्यापारमा के गरिन्छ भने पोलिसी चाहिन्छ, त्यो हुन्छ नि यति पर्सेन्ट कमिसन छुट मेरो सामान किन्नुहोस् भन्छ नि, सायद त्यो पार्लियामेन्टबाट अहिलेको वर्तमान
त्यसमा केही मान्छेलाई सजिलो बनाउनुको लागि ल्यायो भने तपाईँको बुझाइ देशको लागि, राज्यको लागि, जनताको हितको लागि हो।
फेरि अनि हो त्यही देशको लागि त तपाईँको कुनै पनि हालतमा नेपालमा एकजनाले पनि गर्न सक्दैन, नेतै नभएको देशमा चाहिँ नि कहीँ हुन्छ?
अब नभयो भने भन्नु त यिनीहरूले पनि, देश त यिनीहरूले चलाएछन्, मान्नु त परेन त भने तपाईँको भाषामा नमानौँ भने पनि भएन नि त।
या सुन्नुहोस्, यो शिवको सृष्टि यो हो, यो ब्रह्माण्ड हो, ब्रह्मनाथबाट चलेको, यो चलिरहन्छ। तपाईँले भन्नु संसारमा योभन्दा कमजोर देशहरू पनि छन्,
गरिब हिसाबले चलिरहेछ, त्यो पनि नेपालीहरू चाहिँ खाडी मुलुकमा गएर रेमिटान्समा पठाएर चलिरहेको छ।
चलिरहन्छ। तर हाम्रो अहिले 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 तपाईँ र म यहाँ जुन यो टेक्नोलोजीमा यो भन्छ नि उसमा बोलेका छौँ नि, एक दिन एउटा केही बिग्रियो भने बनाउने क्षमता नेपालको भएको छ?
यो हाम्रो गर्दाखेरि हो त्यो त सत्य।
फेरि माग्न जानु पर्यो परेन। अब तपाईँले अघि कुरा गर्दा गर्दा इजरायल जोड्नु भयो नि, आएको थियो शब्द। इजरायल र अमेरिकाको अर्थतन्त्र त्यो यहुदीले चलाइदिएको छ, नेतान्याहुवालाले त्यो चाहिँ नि अमेरिकनले गर भन्नै पर्छ, त्यसैले हुन्छ। युक्रेनमा गरेर देखाउनु त ट्रम्प भाइले, ल त्यसै थुतुनो चलाएर हुन्छ, पढ्नु पर्यो।
त्यो त ट्रम्पकै पनि कुरा गर्ने हो भने उनले चाहिँ नि पहिला चाहिँ नि चर्चमा गएर शपथ लिएका छन्, पहिला चर्चमा पुगे त्यसपछि मात्रै उनले शपथ लिएका छन् नि।
सिस्टम छ उनीहरूको। त्यो अमेरिकन संसारको इतिहासमा, राज्य व्यवस्थाको इतिहासमा सबैभन्दा सानो संविधान त्यही हो।
बाइबल।
होइन होइन, संविधान 21वटा धारै कति छ, स्पष्ट छ। यतिवटा अधिकार राज्यलाई, यतिवटा अधिकार केन्द्रलाई, फेडरेसनलाई। अब एकदम विभाजित छ। त्यहाँ तपाईँको 50वटा राज्य आफै बनेका हुन्, 13वटाबाट सुरु भएर आफ्ना इच्छाले सङ्गठन बनाउँदै गए। त्यसैले यो तोडिएन, अमेरिकन सङ्घराज्य तोडिएन, बढ्दैछ। आज त म सुन्दै थिएँ उनले चाहिँ नि एउटा अर्को कल्पना गरेका छन्, त्यो चाहिँ अलिकति सम्भव जस्तो त लागेन, 50बाट 51 बनाउँछु भन्दै थिए। त्यो चाहिँ त्यति के छ उनले जानुन् हो कि उनको के योजना छ, ती सबै आफै सम्मिलित। तपाईँले एउटा राज्यबाट अर्को राज्यको कानुन मिल्दैन, अलग अलग छ। कुनै राज्यमा ट्याक्सै लाग्दैन, जरुरत अनुसारको कानुन भनेको छ।
हाम्रो यहाँ जरुरत अनुसारको कानुन बनाउन, आफ्नो व्यापार चलाउनलाई अध्यादेशतिर पुगिन्छ।
अब यसलाई पनि के भनेका छन् भने यो चाहिँ नि देशलाई आवश्यकै थियो, त्यस कारण ल्याएका हौँ भन्ने चाहिँ भन्नुभएको छ। अब सदन त 18 देखि चल्दै चल्न त अब यो उहाँहरू चाहिँ ल्याउनु चाहिँ ठ्याक्कै कारण त्यसो भए केही मान्छेहरूलाई चाहिँ नि कसैको स्वार्थ पुरा गर्न ल्याउनु भयो भने तपाईँको बुझायो त्यसो भए, या सत्यता यही हो?
होइन, तपाईँको अहिले खड्गबलीको पालामा मात्रै नभन्नुहोस् न, शेरबहादुरकै पालामा पनि त्यसै गरी अध्यादेश आए आएनन्।
समग्र चाहिँ राजनीति त्यसरी चल्यो,
किन यहाँ पार्टी तोडताड पाडो, कताबाट गणित जोड घटाउ गरायो अनि सरकार चलायो भन। यहाँ जनताको कुरा कहिले भएको छ? राष्ट्रको कुरो कहिले भएको छ? तपाईँहरू जस्ता यी सञ्चार मिडियाले के भन्ने भने 6 महिनाभित्रमा 3 लाखले श्रम स्वीकृति लिए, नेपाली गुलामी गर्न विदेश गए भन्ने लेख्नुहुन्छ।
त्यो त राम्रो कुरा होइन। अनि देश कसरी चल्छ? उहाँहरू विदेश नगइदिने हो भने यो देश कसरी चल्छ त?
हो, अमेरिकनले त्यसरी लेख्छ। अमेरिकाका यहाँ कति यहाँ जागिर खान आएछन्, कति नोकरी गर्न आएछन् कि गुलाम गर्न। मतलब मेरो भनाइको के हो भने राजनीतिक स्थिरता नदिकन 7 सालैदेखि यता स्थिरता आएन। राजा महेन्द्रले एक प्रकारको नयाँ दर्शन, वर्ग समन्वयको दर्शन लिएर आउनुभयो र चलाउन खोज्नुभयो। तर उहाँले पनि पात्र को खोज्नुभयो? उही बिपीले फ्याँकेका सूर्यबहादुर थापा, 15 सालमा टिकट नपाएका। ल सूर्यबहादुर थापा प्रधानमन्त्री भएर यो राष्ट्रलाई के दिनुभयो भन्नुहोस्। ल म त भन्छु पद त भयो, त्यो सिंहदरबारभित्र फोटो होला, तर उहाँले दिएको के हो भने 36 सालमा देशव्यापी रूपमा जङ्गल चाहिने चार कोसे जोडी त्यो झाडी भनिन्थ्यो, त्यो जङ्गलमा लैजाओ जनता लुट तर निर्दललाई भोट दियो भन्ने चाहिँ सुनियो।
तर यो वर्तमान सरकारले गति दिन्छ, विकास दिन्छ, त्यो दिइरहेको छ भने उहाँहरूको दाबी छ। यो त होइन त।
फेरि दाबी त छैन, त्यो थुतुनो चलाउने त तपाईँको त्यसलाई के भन्छु भने म शिव मान्छु। जब यो शिवको के छ भने दानवीय प्रवृत्ति र दैविक प्रवृत्ति, सत्य असत्य, यसभित्र द्वन्द्व भइरहन्छ। सबैभन्दा धेर पढालेखा विद्वान त राक्षसहरू छन्, उनीहरूले सबै गर्छु भने, तर अहमभाव, अहङ्कारको वृद्धि भयो, त्यसले गर्दा राक्षसहरूको पतन भएर गयो, उनीहरू व्यभिचारतिर गए। भनेपछि यहाँ कसले यसले गरौँ भनेर भन्नुहोस् न पत्रकार, तर तपाईँहरू बाध्य हुनुहुन्छ, किनभने यिनै कमिसन समिसनबाट आएको पैसाबाट टेलिभिजनहरू चलाएको छ। आफ्नो आर्जनबाट कुनै एउटा निष्पक्ष चाहिँ नै ले तपाईँले तल निष्पक्ष स्वतन्त्र तथ्य भनेर लेख्नु त तपाईँको हाम्रै माउन्टेनमा पनि छ, किन हाम्रो भन्नु पऱ्यो नि मलाई बोल्न त्यो त। तर त्यो चलाउने जुन प्रविधि छ, जुन मुद्रा छ, त्यो त आउने त यतैबाट हो।
तपाईँलाई गलत गरेछ नि यो संवाद गरेको भए त त्यो तपाईँले पनि संवाद गर्न मिल्दैन थियो होला नि त।
फेरि म आफ्नो कुरो भनिरहेको छु नि त। मलाई यहाँ आऊ जस्तो यहाँ शेरबहादुर र खड्ग ओली मिल्छन् कि माधव नेपाल र ऊ मिल्छन् कि, यो मेरो सरकारको विषय हुँदैन।
तपाईँले एउटा कुरा प्रश्न पारौँ,
मेरो भनाइ के हो भने यदि देश बनाउन चाहन्छन् भने, यदि प्रजा लोकतन्त्र चाहन्छन्, जनताको राज्य चाहन्छन् भने चाडाभन्दा धेर दल भएको ठाउँमा लोकतन्त्र मरिगए राम राम हुँदैन। ल
त्यो त अहिले काङ्ग्रेस र एमाले पनि त्यही संवाद गर्न खोजिरहेका छन्। अब दुईटा पार्टी मात्रै बनाऊ, अब चाहिँ थ्रेसहोल्ड बढाउँ भन्ने यो त्यसो भए ठिकै हो।
त्यो त गरून् न, गरेपछि मैले गरेँ भनिदिन्छु। फेरि थ्रेसहोल्ड बनाएर हुँदैन, किनभने समानुपातिक प्रतिनिधित्व प्रणाली खारेज गर्नुपर्छ भनेर मैले भन्ने, किनभने यो व्यापार बन्नुभयो, व्यापार हुन्छ नि। अच्छा तपाईँलाई भन्नु, यहीँका व्यापारीहरूले कहिले नेकपा एमालेबाट प्रतिनिधित्व गरिरहेछन्, फेरि त्यहाँ नपाएपछि नेपाली काङ्ग्रेसबाट गरेका छन्। यसको मतलब काङ्ग्रेसको इतिहास बोकेर प्रतिनिधित्व गरेको हो कि
एकजना त 19 पटक मन्त्री भएको छन्,
हौ त तपाईँलाई नै थाहा रहेछ त। भनेपछि समानुपातिक भन्ने कुराको जुन अर्थ व्याख्या के हो भने जहाँ जनप्रतिनिधित्व पुग्दैन, कसको, कुन समूहको, कुन समुदायको। तर यहाँ त के छ भने धेर जसो तपाईँ हेर्नुहोस् नातागोता ल्याइएको छ छैन,
म भन्दैछु एकैजना 19-19 पटकसम्म देशको मन्त्री, पटक पटक मन्त्री।
र त नातागोता ल्याइयो नि त, अन्त देश कसरी प्रगतिमा गयो? 2 दिन नाकाबन्दी भयो भने देश चल्छ। बरु चाहिँ नि किन म पञ्चायत प्रणालीको विरुद्धमा थिएँ, राजनीतिक दल छोडिदिनुहोस् भन्थे राजालाई। ऊ वीरेन्द्रसँग पनि मेरो संवाद भयो, ज्ञानेन्द्रसँग नि संवाद भयो। यी व्यक्ति हुन्, राजा होइन। किन इन्स्टिट्युसन भए त स्वतः ज्ञानेन्द्र राजा हुनुहुन्छ। त्यसैले यहाँ जुन जो राजतन्त्रवादी भनेर आफूलाई भन्छ भनेको छ नि, राजा आऊ देश बचाऊ भन्ने नै होइन, जनता आऊ देश बचाऊ राजतन्त्र बचाऊ, नेपालको इतिहास पृथ्वीनारायण शाहसँग गाँसिएको छ भन्नुपर्छ। राजा त मर्छ जान्छ, भोलि ज्ञानेन्द्र मर्नु होला अरे, उहाँको त उहाँ त नश्वर जीवन होइन। वीरेन्द्र जानु भएन, पृथ्वीनारायण शाहको परम्परा गएन। त हामीले माग गर्ने त सही त के हो भने राजतन्त्र
त्यो त इतिहासले अहिले पनि त जङ्गबहादुर खोजेको छ, खोज्न त पृथ्वीनारायण शाह खोजेको छ, तर सधैँ त रहँदैन।
हो। फेरि उनीहरू त जीवित छैनन् नि त, उनीहरूको then हो। जङ्गबहादुर खोजे कसैले खोज्छ भने ब्रिटिस जाँदाखेरि उसलाई त चाहिँ नि ऊ चाहिएको छ, के अरे त्यो खोर्सानी चाहिएको भनेर रानीले खोज्नु पर्यो, परेन खोर्सानी।
तिम्रो देशमा प्रधानमन्त्री छैन भने पनि सोधे नि त उनले त।
अनि
त्यो हिम्मत, त्यो आँट उनी विश्व
नेपालको इतिहासमा अमेरिका माने नेपालका राष्ट्राध्यक्षमा अमेरिकाले स्वागत गरेको मानेको जे पूर्वाग्रह राखेर बोल्नु हुँदैन खगेन्द्र भाइ।
वीरेन्द्र हो, महेन्द्र, राजा महेन्द्र।
वीरेन्द्र होइन, महेन्द्र, राजा महेन्द्रलाई निक्सनले लिन आएर स्वागत गरेर व्हाइट हाउसमा राखेको छ।
राजाको पालैमा यहाँ संसारका ठुल्ठुला चाहिँ विद्वान मान्छेहरू त्यहाँ पुगेकै हुन् नि, राष्ट्र अध्यक्ष पुगे होइन त, नेपालमा आएका होइन त, थुप्रै रानी महारानीहरू सबै नेपालमा आएका होइन त विगतमा त।
त्यसैले सत्यमा हिँड्नुपर्छ।
अहिले त खोइ कोही आउँदैन त।
फेरि आउने होइन, यहाँ त किन आएका छैनन्? एमसिसी आए, कुनै के आए, फलानाको प्रयोग आयो, प्रोजेक्ट आयो भनिएको छ छैन।
यहाँ त अहिले त सचिवै कुनै देशको आयो, त्यो त महान नेता भने चाहिँ हामीले चाहिँ पुज्दै हिँडिरहेको छौँ त, त्यही होइन त सत्य त।
कसलाई बुझ्यो?
भारतकै कोही चाहिँ एउटा सामान्य कोही चाहिँ सचिव आए पनि उसलाई भेट्नलाई दौडधुप चल्दैन नेपालमा।
फेरि जागिर बचाइदिन्छ कि भनेर त्यो यसो तलब खान पाइन्छ कि सुविधा पाइन्छ कि भनेर। नभए काहीँ पोलिसी, अन्तर्राष्ट्रिय पोलिसी तपाईँलाई मैले अघि पनि जोडिदिएँ, त्यो युक्रेन युद्ध तुरुन्त समाप्त हुँदैन, किनभने रुस र पावरको निम्ति अमेरिकाको द्वन्द्व छ। एकपल्ट कमजोर भयो शीतयुद्धपछि, रुस कमजोर भयो, अहिले रुस बलियो भएको छ। अनि त्यो रुसलाई कसरी कमजोर बनाऊ भनेर यतातिर घोर थापेका छन्, कुन चाहिँ सुपर पावर भनेर। अब तपाईँको चिनले हस्तक्षेप गरेको छ कहीँ?
त्यसो वर्तमान राजनीतिबाट देशले निकास पाउँदैन, यही हो बुझाइ तपाईँको यी पातबाट।
पाउँदैन। मैले बार बार भनेको छ, निकासको खोजी नै छैन।
त्यसो भए अब जनताले गर्ने के त? धेरै लडे जनता त अब गर्ने के त? अब
अब या त एउटा काम गर्नु पर्यो, के काम गर्नु पर्यो भने ठ्याक्कै एकपल्ट जनताले विद्रोह गर्नु पर्यो, तर विद्रोह गर्ने राजनीतिक नेतृत्व चाहियो। नेतृत्व यहाँ चाहिँ पनि च्याखे थाप्ने भएको छ।
रवि पनि त नयाँ जन्मेकै हुन् नि, खै रवि भवन पनि देखिन हेर्दाखेरि त उनीमाथि पनि थुप्रै खोटी कुरा,
उहाँ नयाँ जन्मेकै होइन, जनताले जन्माएकै होइन, उहाँले सङ्गठन गरेर जानुभयो, टिभिसिबीमा के केमा काम गर्नुहुन्थ्यो, त्यसैले पहिल्यै विवादमा पर्नुभयो। मैले बार बार भनिदिएको छु, उहाँले त्यो गृहमन्त्री खोज्ने, के खोज्ने, कता खोज्ने, अहिले उहाँकै पार्टीभित्र कोही मुकुल आए, कोही कोही आए, आएका छन् छैन।
कोही ढाका आए।
यति छिटै कहाँ राजनीतिमा आउँछ? यदि उहाँको सिद्धान्त थियो भने भाइ हो तपाईँ मेरो त, म त 80 वर्ष भइसकेँ, एउटा सिद्धान्त राख्नुहोस्। पहिलो त रविजी यो प्रश्न हुनु पर्यो कि यहाँको यो नेपालको इतिहासले सङ्घराज्य खोज्छ कि खोज्दैन।
तपाईँले प्रश्न रूपमा भनिदिनु होला। अहिले चाहिँ बस दुई धारमा बस भइरहेछ, म थोरै जोडिहाल्छु,
म भन्छु जस्तो मलाई नेता बनाउन्, म सङ्घराज्य खारिज नगर्ने हो भने मलाई म पदमा जान्न। सङ्घराज्य खारिज गर्नै पर्छ, नेपाल एकात्मक राज्य हो।
तपाईँले थप प्रश्न पार्दैन, तपाईँलाई लामो इतिहासको अनुभव छ। अहिले दुई खालमा चाहिँ नेपालको राजनीति विभाजित हुँदैछ। एक खालको चाहिँ राजालाई चाहिँ ल्याउनुपर्छ भन्ने एक खालको बहस पनि चलिरहेको छ। राजा यी नेता भन्दा राजै ठिक छन् कि भन्ने यो बहस सुनिन्छ यो।
कसले गरेको छ? मलाई मान्छे भन्नुहोस् एउटा, म त नेपाली नेता चाहियो नि।
या नेपाल
म भनिरहेको छु राजा ल्याउने होइन, पृथ्वीनारायण शाहको परम्परा ल्याउनु पर्छ भनेर मलाई साथ दिन्छन्। म भन्दैछु, मलाई त छट्टु भन्छन्, विवादास्पद भन्छ, भन्छन्। म काङ्ग्रेसमा मैले 11 ठाउँसम्म दिनमा भाषण गरेको छ, तर काङ्ग्रेसको सदस्य नभइकन, किनभने मञ्चमा भेटेपछि म मेरो विचार राख्छु, विश्वेश्वर कम्युनिस्टसँग नमिल्ने हुन् भन्थे।
त्यो त अबको लागि ठिक के हो त?
अनि
त्यसो भए यी राजनीतिक दल
विकल्पै छैन, अन्यलमा छ देश एकदम।
त्यो त एक गणतन्त्रबाट चाहिँ निकास खोज्ने हो कि यसको विकल्प खोज्ने के हो नि?
धेरै गणतन्त्रबाट विकास हो, राजनीतिक स्थिरता दिएको भए यसैमा पनि विकास हुन्छ।
त्यो त त्यही भएर तपाईँले सोध्दैछु।
जस्तो यो अहिले चाहिँ अहिले के गरून् भने अझै पनि शेरबहादुर र त्यो खड्ग ओलीजी यी नेता त होइनन्, सङ्गठनका प्रमुख हुन्। किनभने नेता उतिखेरै विवादमा पर्दैन। अहिले भीम रावलबाट त विवादमा परेर निक्लेर हिँडे नि त, त्यो खड्ग ओलीका कार्यकर्ता त रहन्छन् नि त ती।
त्यसपछि पनि 59 जना निस्केका छन् अहिले भर्खरै 59 जना निस्के, फेरि निस्के।
हौ हौ, त्यसै गरी यिनीहरूले 5 वर्ष चलाउनु कमसेकम एउटा गति हुन्छ।
सरकार त यिनीहरूकै हातमा छ त, वर्षौँदेखि यिनीहरूकै हातमा होइन त सरकार त।
फेरि कहाँ छ तपाईँ भन्नुहुन्छ शेरबहादुरजी कतिचोटि कहिले 5 वर्ष पुरा गर्नुभयो शेरबहादुरजीले?
यिनीहरू लडाइँ गरे त हुने, देश बनाएर किन लडाइँ गर्थ्यो त?
अनि
यिनीहरूलाई चाहिएको होइन त, यिनीहरूलाई पद चाहियो, यिनीहरूलाई देश बनाउने गाडी चाहियो, बङ्गला चाहियो।
हौ त्यही चाहिएर त्यो। अच्छा, यही कुरो संसारको इतिहासमा
के जनताले टोडेको होइन यिनीहरूको सरकार? जनताले टोडाएको त होइन।
तपाईँले राजतन्त्र राजाकै कुरा गर्नुहुन्छ भने अफगानिस्तानमा अस्थिरता भयो, कहिले रुसीले शासन गर्यो आएर असफल भयो, कहिले अमेरिकाले गर्यो असफल भयो। अनि त्यहाँको जनताले तालिबानभन्दा पहिले जाहिर शाहलाई जर्मनमा हुँदो रहेछ त्यहाँका राजा ल्याउने भन्यो। तर राजाले के भन्नुभयो भने अब अव्यवस्था सुरु भइसक्यो, म जान्न भन्नु। त्यसलाई भनिन्छ राजनीतिमा स्वच्छता। यिनीहरूले चाहिँ अहिले हाम्रो मिल्ने अवस्था छैन भन्छ,
त्यसो भए ज्ञानेन्द्र शाहीको पनि बहस के हुन्छ भने, ज्ञानेन्द्र शाहीको बहस हिजो चाहेको उनले राजै बन्न चाहेको भयो भने उनले चाहिँ पनि यो देशलाई क्षति पुर्यायो भने राजा बन्न सक्थे नि त। तर उनले त जनताको नाश जनतालाई सुम्पे। यी नेताहरू भन्दा त बरु राजै ठिकै छ भने बहस पनि त चल्न थाल्यो त।
होइन। उहाँले कसरी जिम्मा लिनुहुन्छ? बा अराजकता हुन्थ्यो कि वैदेशिक हस्तक्षेपबाट सुरु भएको थियो, गणतन्त्र त्यसै भएको त होइन। किनभने माओवादी केन्द्रका नेताहरू चारवटा चर्चित नाम हुन्, प्रचण्ड, बाबुराम, मोहन वैद्य, सीपी गजुरेल। दुईटा नेतालाई त्यो त्यतिखेर नेता थिए यिनीहरू। अहिले दुईटालाई इन्डियामा थुनिएन। प्रचण्ड र बाबुरामलाई किन थुनिएन? गणतन्त्र घोषणा गराउने परम्परा दिल्लीमा किन भयो? 7 सालको चाहिँ दिल्ली सम्झौताको विरोध भन्ने कम्युनिस्ट हुनु होइन नि। भनेपछि राजनीतिमा उही कुरो गल्ती दोहोरिँदैन। उनीहरूले माओवादीहरूले त्यतिखेर जनयुद्ध गरे, जे गरे जसो गरे, जनताको लागि गरेको थियो भने नेपालभित्रै सम्झौता गर्नु पर्थ्यो पर्दैन थियो। त्यसैले यहाँ विकृति भइसक्यो। मैले बल गरेको छु, म पनि जेल गएको छु। म तपाईँलाई भन्नुहुन्छ भनेदेखि एक फारिस सन्जमा बसेँ त्यो इन्डियामा प्रवास भनौँ, खान पाइँदैन थियो,
तपाईँले भन्नुहुन्छ त्यसो भए अब राज संस्था आएर पनि यो देश विकृतिमा गइसक्यो, गलत ठाउँमा गइसक्यो।
विकृतिमा गइसकेको छ। म ज्ञानेन्द्र सरकारसँग मेरो चाहिँ नि भेट भएको, दर्शन भेट भन्थे। मैले त्यतिखेर पनि जुन बेलामा त्यो मन्त्रीहरू बनाउनु भयो लिनुभयो, तपाईँले चिनलाई तटस्थ बनाउन सकेको छ सरकार बनाएको छु, अमेरिकालाई तटस्थ बनाउन सकेको छ इन्डियाको मार्फत भनेको छु, फेरि मैले बनाउन सक्नु पर्यो। अर्को नेकपा फुटाउनु भएको छ भनेको छु, नेपाली काङ्ग्रेस फुटाउनु भएको छ भनेको छु। भन्दाखेरि उहाँले 22 वर्ष देश छोडेर गएको राजतन्त्रमा लोकतन्त्र हुँदैन भन्ने मान्छे डाक्टर तुलसी गिरीलाई ल्याएर प्रमुख बनाउनु भयो। चलो हे खगेन्द्र भाइ, मञ्च पुगाई आत्मगौरवले सन्तुष्टिले हेरिरहेछ रमित। लु यो संसारका किरै त हुने मनुष्य। म अस्ति अमेरिका थिएँ, जति उफ्रे पनि यहाँ खड्ग ओली त्यो म जुन ठाउँमा बस्थेँ नि त्यो अमेरिकाको न्युयोर्कमा, नेपालको प्रधानमन्त्री हाम्रो देशको प्रधानमन्त्री भन्दा नेपाल भन्ने छ भन्ने पनि छन् कोही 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 त्यो पिसी कोर्स के भन्ने एउटा पहिलेको थियो, त्यसमा काम गरेकाले चाहिँ नेपाल भन्ने थाहा पाउँदो रहेछन्।
जति उफ्रे पनि, जति उफ्रे पनि यस्ता मान्छे कति कति गए,
होइन भने नेपालका प्रधानमन्त्री खड्गप्रसाद ओली शर्मा हुनुहुन्छ भन्ने थाहा छैन कसैलाई। ती पनि संसारको यो सृष्टिको क्रममा
कैयौँ नेपालीलाई त थाहा छैन, विदेशीको त के कुरा गर्ने त नि।
अस्तित्वको खोजी गर्ने हो भने उहाँ पनि किरो, मैले यो संसारको किरो भन्ने शीर्षकैमा कि लेखेँ नै, म पनि त्यही हो। तर राष्ट्रको नाममा म नेपाल नेपालीहरू भनेर भन्छु। नेपालमा हामीले गर्नुपर्ने हो, नेपालीत्व बुझ्नुपर्ने हो। तपाईँको यही हो, तपाईँ त जुन जन्मेको छ नि नेपालको यही अहिले वर्तमान बाँकी रहेको क्षेत्र छ नि, पूर्वको भाषा र पश्चिमको भाषा मिल्दैन, त्यही नबुझिकन पनि क्रान्ति हुँदैन। गुल्मीतिर यो पछिल्तिरलाई अर्कै भन्छन्, पूर्वतिर अर्कै भन्छन्, अर्कै भन्छन्, त्यसै थुतुनो चलाएर हुन्छ क्रान्ति गर्छु भनेर मैले पनि गरेँ।
पश्चिमतिर अर्कै भन्छन्,
बम पड्काउन सिकेँ, पोटास सोटास अनि किटको कराई सराई हालेर फारिसनमा बस्दा भएन, विकास भएन, क्रान्ति पनि हुँदैन, परिवर्तन हुँदैन, पद पाइन्छ।
देश विकास भएन।
मैले पनि अहिले च्याखे स्याखे थाप्ने पार्टी सानो सङ्गठन बनाएँ भने हुनसक्छ बा मलाई माया
तपाईँलाई त दिन खोजेकै थिएन, पटपट दिन खोजेकै हो नि, तपाईँले पनि खानु भएन।
होइन। अब त्यो कुरा छोड्नुहोस्, यदि त्यो म पनि मनुष्य हुँ, त्यो चाहिँ होइन, तर सिद्धान्तमा ले नै अगाडि बढाउँछ। अहिले पनि गिरिजा प्रसाद कोइराला विश्व सरका भाइ हुनुहुन्छ। अस्ति नै एउटा काङ्ग्रेस एकदम गिरिजा बाबुको समर्थक मान्छेले मलाई के भन्यो, देश बिगार्ने उहाँ नै हो भन्थ्यो र भर्खरै 4 दिन 5 दिन पहिले यो कुरो खै उसो कुरो हो।
यो ठिकै हो,
मैले भने भाइ तिम्रो कुरो हो, मलाई यो मतलब छैन।
तपाईँले त प्रत्यक्ष देख्नु भएको छ, ठिकै हो त त्यसो भए उहाँले बोलेको कुरा।
उहाँले 12 बुँदे सम्झौता गरेर कम्युनिस्टसँग मिल्नु चाहिँ गलत हो, किनभने उहाँ माले मसाले मण्डाले भनेर म लागेँ कम्युनिस्टको विरोध गर्न, मार्क्सको विरोध गर्न, नेपालबाट कम्युनिस्ट सिद्धान्तको यो अव्यवस्थित सिद्धान्त, अराजकतावादी सिद्धान्तलाई फ्याँक्न उहाँसँग लागेको, भरे उहाँ नै मिल्नु मैले छोडेँ।
थोरै म अन्तर्राष्ट्रिय पाटोमा संवाद जोडिहालेँ, त्यसपछि हामीसँग कम टाइम पनि होला, मैले यो संवाद जोडिहालेँ। ट्रम्पको चाहिँ आगमनसँगै एक खालको शुभ सङ्केत पनि देखिएको छ। हमास र चाहिँ नि इजरायलको युद्ध केस समाप्त भएपछि देखिन्छ भने त यो पूर्णकालीन चाहिँ होइन। अब अहिलेको हेर्दाखेरि यो संवाद गरिहाल्ने संवाद पनि होइन, अझै चाहिँ लागु हुन्छ हुँदैन भन्ने कुरा हामी पूर्व सन्ध्यामा छौँ त्यसको। तर जे पनि एक खालको सुरुवात भएको छ। अनि त्यसै गरी चिनसँगको चाहिँ तिक्तता केही सुधार भएको हो कि भन्ने एक खालको चाहिँ आभास पनि ट्रम्प आएसँगै चाहिँ भएको देखिन्छ। टिकटक बन्द गर्ने बाइडेनको चाहिँ नि चुनौतीलाई चाहिँ नि केही चाहिँ खोक्लो बनाएको हो कि भन्ने पनि चाहिँ बहससँगै चाहिँ चिनको सम्बन्ध राम्रो देखिएको छ। समग्र राजनीतिमा उहाँको चाहिँ यो कस्तो खालको प्रभाव पर्ला ट्रम्पको?
यो संसारको लागि गरेको होइन, अमेरिकन स्वार्थले। म त्यही भन्छु, नेपालवाद चाहिन्छ, अमेरिकनवादले गरेको हो।
त्यसो अमेरिकालाई चाहिने फाइदा हुनुको लागि मात्रै चिनसँग राम्रो सम्बन्ध गर्यो।
फाइदाको हिसाबले गर्छ उसले, किनभने अर्काको फाइदाको निम्ति गर्दैन। समस्या के खडा हुन्छ भने जुन अमेरिकन अर्थतन्त्रमा यहुदीहरू हाबी छन्, यहुदीहरूको प्रभाव छ। त्यो न्युयोर्कै भन्नुहुन्छ भने म्यानहाटन सबै उहाँ, उद्योग धन्दा सबै उहाँ। अनि इजरायललाई कमजोर बनाएर हुन्छ त? नभए त मुस्लिम कन्ट्री धेरै छन् छैन। यदि युद्धै गर्ने हो भने त मुस्लिमले घेरेर भयो भने त यत्रो छ। त्यो 48मा आजाद भएको इजरायल, 48मा नेपालभन्दा पछि नेपालको एक्जिस्टेन्स त्योभन्दा पहिले राम्रो थियो, इजरायल त यत्रो थियो। अहिले कसको आडमा चलेको छ? सबै अमेरिका र इजरायल भन्नु एउटै हो। अनि उसलाई युद्धमा होमेर चाहिँ फाइदा हुन्छ त? अनि चेपेर गाजा साजा मुसलमानलाई त लगाएर लगाउनु परेन अमेरिकन स्वार्थमा। अर्को कुरो के हो भने प्रोडक्सनको हिसाबले, विलासिताको सामानको हिसाबले अमेरिका प्रोडक्सन गर्दैन, उसका जहाज साज हतियार सतियार उसलाई बेच्नु छ।
हतियार मात्रै बनाउने हो।
भनेपछि चाइना जस्तो नयाँ चाहिँ नै यो च्याखे थापुवा मुलुक चाहियो चाहिएन। चाइनाले घोर काहीँ कुनै युद्धमा हस्तक्षेप गरेको पाउनुहुन्छ? रुसलाई सहयोग गर्छु भन्छन् जिनपिङ, गर्न गएका छन्,
उत्तर कोरिया गएको छ, उत्तर कोरिया गएको छ,
फेरि घोर छन्। किनभने व्यापारको प्रगति चाहन्छ, आफ्नो स्वार्थ।
ऊ व्यापारी हो।
यही कुरो मैले यहाँका राजनीतिज्ञ जो म समर्थनै गर्छु त्यो भनेको थिएँ। 17 सालमा चिनले चाहिँ नि महेन्द्रको कदम ठिक भनिदियो माओसेतुङलाई, किन उसलाई आवश्यकता थियो चिनलाई आफ्नो राष्ट्रवादको निम्ति। तपाईँ म त्यतिखेर पुष्पलाल कम्युनिस्टको एकदम क्रान्तिकारी भएर फारिसनमा बस्थेँ, त्यतिखेर इन्डियामा चारु मुजुमदार भन्ने र कानु सन्याल भन्ने निक्ले। चाइना रेडियोले फुकेर नेता बनायो। पछि के भन्यो भने 11वटा गल्ती तिमीहरूले गर्यौ भन्यो।
अब त्यसो भए अमेरिकाको चाहिँ नि 47 राष्ट्रपतिको रूपमा चाहिँ ट्रम्प आउँदै गर्दाखेरि हामीले चाहिँ नि ट्रम्पसँग सम्बन्ध चाहिँ राख्नुको लागि कुन खालको चाहिँ रणनीति उनको
फेरि त उहाँहरू म सरकारमा छैन, मैले के जान्ने, यिनीहरूको कुनै सुझावै होइन।
तपाईँको सुझाव सल्लाह भन्नु चाहिँ हामीले कसरी गर्नुपर्छ?
म यही चाहिँ नि सिद्धान्त यिनीहरू राजनीतिक जो सरकार बनाएको छ त्यो त उनीहरूले सोचुन्। मैले त तपाईँहरू जस्तै मिडियामा पढेको एमसिसी ल्याउन दिउँ न भनेर प्रचण्डजीहरू हिँडेको देखेँ मैले सडकमा। फेरि पछि पास गर्ने बेलामा पटाटा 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 पारेर दिएँ। यस्तो लैपुङ्गे चालले मोहन चापागाई बोल्दैन। मलाई कसैले नबोलाउला, म योग्य नहुला।
त्यसो यिनीहरूको सामर्थ्य छैन, अमेरिकाको राजनीति चाहिँ सामना गर्ने यिनीहरूको सामर्थ्य छैन भन्ने यसरी बुझ्नु भएको छ तपाईँले।
फेरि सामर्थ्य त आर्जन तपाईँले गर्नुहोस्।
गोर्खाली सेना चाहिन्थ्यो पहिले गोर्खा राज्य बनाउन, ब्रिटिसले पनि त्यही भएर गोर्खाली चाहियो।
गोर्खाको सेनाको नामले त संसार थर्किन्थ्यो नि त, अर्जेन्टिना त्यसै भाग्यो नि त।
अहिले त के थर्किन्छ, एउटा चाहिँ कहाँ सरकार बदल्यो भनेपछि यहाँ नेपाली थर्किन्छन्, तिनी शासन चलाउने थर्किन्छन्। नेपाली त बिचरा हामी निरीह जाहिर खास
हिजो गोर्खाको सेनाको नाम लिने बित्तिकै संसार थर्किन्थ्यो, अब कुनै सरकार परिवर्तन हुने बित्तिकै नेपालका नेताहरू थर्किन्छन्। त्यसो भए यसरी बुझौँ।
होइन, नेपालका नेतै छैन भन्छु म, तपाईँले परेको जति भने पनि म नेता छ भन्ने।
तपाईँले एउटा कुरा जोडिहाल्छु लास्टमा, हामी त्यसपछि यसको अन्तिममा जान्छौँ। हिजो कुनै समय चाहिँ नेपालको नाम लिने बित्तिकै कैयौँ देशहरू थर्का मान्नुहुन्थे। अहिलेका अर्जेन्टिना भनौँ लगायत विश्वका प्राय देशमा गोर्खाको नाम लिने बित्तिकै चाहिँ थर्का मान्नुहुन्थ्यो। त्यसो भए अब यो पद्धति बदलेर कुनै देशको सरकार परिवर्तन हुने बित्तिकै नेताहरूको
अहिले जब तपाईँ विकृति गइसक्नुहुन्छ, कमजोरी नभई हामी धर्मशास्त्र मान्छौँ नि, नलेन दमयन्तीको कथा छ, अति सज्जन राजा थिए। कलियुगले त्यो दमयन्ती राम्री चाहने, कलियुग भन्नेले पनि ऊ पनि वरण गर्न गएको स्वयंवरमा, उसलाई नगरेपछि तँलाई पतन गराएरै छोड्छु भनेर ऊ लाग्यो कली। तर आफूले गल्ती नगरुन्जेलसम्म कली प्रयोग हुँदैन। यिनी जो हामी राजनीतिक सङ्गठन गर्ने मान्छे छौँ, हामीले लगातार गल्ती गरिरहेका छौँ। मैले कसैलाई दोष दिनु हुन्न, जस्तो कम्युनिस्ट हुनेवालाले पुष्पलालको नेतृत्वमा त्यतिखेर सबै मिलेर गएका भए एउटा हुन्थ्यो, उहाँलाई बाँचुन्जेल गद्दार भने अहिले फोटो राखे, त्यो विसङ्गति हो। अनि त्यसै गरी शेरबहादुरजीहरूले विश्वेश्वरलाई अगाडि सारेर कम्युनिस्ट सिद्धान्तको अन्तर्राष्ट्रवादको विरुद्ध सोसल डेमोक्रेसीलाई स्थापित गर्ने भनेर हिँड्नु भएको भएदेखि यसले गति लिन्थ्यो।
यो देशको निकास के त्यसो भए छोटकरीमा,
अर्को कुरो अर्को भनिदिन्छु, राजतन्त्रवादी हुनेवालाले त्यो राप्रपाको अध्यक्ष नपाएपछि कमल थापाले गाली गर्नु भएन। हामी पृथ्वीनारायण शाहका बलिदान गर्न सक्नु पर्यो। कति समूहमा हिँडेका छन् राजा ल्याउँछु भन्ने भन्नु त, भन्नुहोस् त, कहाँबाट आउने राजा, कहाँ कहाँ जानुभएको छ र ल्याउने?
यो देशको भलाइ के हो त्यसो भए छोटकरी हामीसँग कम
बाबा राजनीति सिद्धान्त पहिले तयार गर्नु पर्यो।
जनताको हितमा। हस्
त्यो जस्तो रविजीले पनि त्यो नगरिकन रविजीलाई भोट दिने मान्छे च्याहे थप्पै हुन्।
हस्, मैले समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकबिन, आजको संवादमा वर्तमान यो अवस्था किन आयो र नेपालको राजनीति कहाँनिर एउटा विकृति भयो र अबको चाहिँ नि राजनीति कसरी गति लिन्छ, आजका तिथिले भने जस्तै सिद्धान्त अनुसार व्यवहार पनि त्यही अनुसार अगाडि बढ्न सक्नु, त्यो सिद्धान्त देशको हितमा, देशको परम्परा संस्कारको हितमा भएर चाहिँ अगाडि बढ्नु तब मात्र देशको निकास हुन्छ भन्ने उहाँकै विचारलाई आत्मसात गर्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।